सेवारो नमस्कार। हामी चाहिँ एकदम प्रचण्ड घाममा छौँ भन्दाखेरि प्रचण्ड चाहिँ होइन, यो घाम यो ओली पनि होइन, प्रचण्ड पनि होइन, हामी कुरा धेरै हुन्छ। रमाइलो, हामी कामसँगै रमाइलो पनि गर्छौँ होइन। अहिले चाहिँ हामी एउटा महान अभियानमा छौँ, पानी खाने जस्तो महान अभियानमा मेयर हर्क साम्पाङको धरानलाई पानी खुवाउने अभियान चलिरहेको छ। निकै लामो समयभन्दा पनि जब उहाँ चाहिँ धरानमा मेयर हुनुभयो त त्यति बेलादेखि नै सुरु भएको हो। तर विशेष गरी चाहिँ ठुल्ठुलो प्रोजेक्टहरू चाहिँ कोका खाने पानी आयोजना पहिलो सम्पन्न भइसकेको छ र दोस्रो चलिरहेको छ, त्यो पनि आउन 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 आँटिसकेको छ। त्यसलाई चाहिँ यो कार्यक्रम कम्प्लिट भइसकेपछि चाहिँ पक्का आउँछ होइन। त्यसैले सहयोगार्थ कार्यक्रम कोका खाने पानी दोस्रोको सहयोगार्थ कार्यक्रमको लागि चाहिँ एउटा साङ्गीतिक कन्सर्ट आयोजना भइरहेको छ चैत्र 29 गते 11 अप्रिलमा। अनि त्यहाँ चाहिँ धेरैजना कलाकारहरूले निःशुल्क रूपमा धरानलाई पानी खुवाउने अभियानमा नेपालका राष्ट्रिय कलाकारहरूले चाहिँ सहयोग गर्दै हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ धीरज राई, अनि के अरे स्वस्तिमा खड्का हुनुहुन्छ, प्रकाश सपुत हुनुहुन्छ, सुनिता थेगिम हुनुहुन्छ, गायिका अनु चौधरी हुनुहुन्छ, प्रवेश लिम्बू हुनुहुन्छ, प्रदेश लिम्बू हुनुहुन्छ, पदम राई हुनुहुन्छ। धरानकै चाहिँ लोकल ब्यान्ड एकदमै राम्रो ब्यान्ड हुनुहुन्छ, the outsider band भन्ने हुनुहुन्छ, युथहरूले एकदमै मन पराउनु भएको केयर सिंह लिम्बूको केयर एन्ड जोय भन्ने ब्यान्ड पनि हुनुहुन्छ। र यसरी नै हास्य व्यङ्ग्य विधामा नेपालमा एकदमै चर्चा कमाएका उमेश राई पनि हुनुहुन्छ। उहाँहरू सबैजनालाई चाहिँ हामी हार्दिक हार्दिक स्वागत गर्दै हामीलाई सहयोग गर्ने दाताहरूले पनि बढिराख्नु भएको छ। उहाँहरूलाई धरानसम्म ल्याउनको स्पोन्सर पनि गरिसक्नु भएको छ, कतिले लजिङ फुडिङ पनि स्पोन्सर गरिसक्नु भएको छ, केही बाँकी पनि हुनुहुन्छ। र विभिन्न प्रकारको सबै चाहिँ विधाबाट जोडिएर मात्रै एउटा कार्यक्रम कम्प्लिट हुन्छ। अहिले चाहिँ हामी यसरी नै काम गर्छौँ, हतार हतारमा काम गर्छौँ। सबैलाई हतार भएको छ, यसो अनुहार हेरेको होइन, अनि यता खिच्नु हुने मिडियाकर्मीहरू झन् हतार हुनुहुन्छ, छिटो छिटो यहाँ आन्दोलनमा जाने भन्दै हुनुहुन्छ। सबै काम हामी मिलेर गर्छौँ। अनि हाम्रो अहिले एकजना चाहिँ सामाजिक अभियन्ता हुनुहुन्छ, निकै चर्चामा हुनुहुन्छ नेपालमा, धेरैले चिनिसक्नु भएको छ। उहाँ चाहिँ मेयर नेपालमा कसलाई नेता मान्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ सच्चा नेता चाहिँ म मेयर हर्क साम्पाङलाई मात्रै मान्छु भनेर उहाँ आफै पनि बोली र व्यवहार एकदम पक्का भएका चाहिँ दमक झापा निवासी, हाल अमेरिकामा हुनुहुन्छ। तर उहाँ अस्ति भर्खर जानुभएको, फेरि आइहाल्नुहुन्छ उहाँ होइन। उहाँ हुनुहुन्छ बिहार दुलाल। उहाँले चाहिँ धेरैवटा अभियानमा, मेयर हर्क साम्पाङको धेरैवटा अभियानमा चाहिँ आर्थिक सहयोग गरिसक्नु भएको छ। र अहिले चाहिँ यो साङ्गीतिक कार्यक्रममा पनि उहाँले मसँग कुरा गर्नुभयो, मिनाजी ल यो श्रमदान अभियानमा सुरुदेखि अहिलेसम्म निरन्तर रूपमा हरेक अभियानमा चाहिँ एकदमै खट्ने डेडिकेटेड मध्येको, मतलब उहाँहरू मात्रै होइन, डेडिकेटेड मध्येको 10जना छानेर चाहिँ भिआइपी टिकट चाहिँ हस्तान्तरण गरिदिनु होला मेरो तर्फबाट भन्नुभएको छ। उहाँहरूको चाहिँ अरू पनि हुनुहुन्छ, हामी त्यसरी मिलाउँदै लान्छौँ होइन। अहिले चाहिँ हामीले सबै सङ्कलन गर्दाखेरि चाहिँ अहिले एकपल्ट नाम चाहिँ सरर पढ्नु पर्यो। उदय लिम्बू हुक्पचङबाङ हुनुहुन्छ, एकपल्ट नमस्कार गर्नुहोस्। उहाँ एकैचोटि 3-4 भारी पनि बोक्नुहुन्छ, ढुङ्गै त कति बोक्नुहुन्छ, सबैलाई थाहा छ उदय लिम्बू। उदय लिम्बू हुक्पचङबाङ हुनुहुन्छ। यसै गरी भूपाल बान्तावा राई हुनुहुन्छ होइन, लुबाङ हुनुहुन्छ उहाँहरू, हरेक अभियानमा हुनुहुन्छ उहाँहरू। यसै गरी गौरव राई हुनुहुन्छ, आज उपस्थित हुन सक्नु भएन, उहाँहरूलाई अर्को चरणमा हामी गर्नेछौँ मिलाएर। यसै गरी पिबी मगर हुनुहुन्छ, पिबी मगर हुनुहुन्छ उहाँहरू होइन। यसै गरी कृष्ण आमा राई भनेर पनि हुनुहुँदो रहेछ, उहाँ अहिले उपस्थित हुनुहुन्न। हामी आज उपस्थित नहुनु हुनेलाई चाहिँ अर्को भोलि या पर्सि मिलाएर फेरि पनि हस्तान्तरण गर्नेछौँ। र यसै गरेर सबैभन्दा सानो श्रमदाता जुनियर सबै अभियानमा हिँड्नु पर्यो, त्यो एउटा मात्रै भएन होइन। उहाँ हुनुहुन्छ दिल्ली मगर, भर्खर 18। अनि यसै गरी हुनुहुन्छ अर्कोजना हुनुहुन्छ सपना राई, उहाँ पनि आज उपस्थित हुन सक्नु भएन। र अर्कोजना हुनुहुन्छ सुसन लिम्बू, उहाँ पनि अर्कोपल्ट हामी जोड्नेछौँ। र यसै गरी बिसन राई हुनुहुन्छ, उहाँ एकदमै श्रमदाता भन्ने बित्तिकै आँखामा आँखा चिम गर्दाखेरि मनमा झल्किने छल्किनेहरू चाहिँ उहाँहरू हुनुहुन्छ क्या। यसै गरी महिलाहरूको तर्फबाट एकदमै हाम्रो सिनियर अभिभावक पनि हुनुहुन्छ, उहाँ पनि हरेक अभियानमा हुनुहुन्छ, पाइप पनि तानिराख्नु भएको छ। सबैभन्दा बढी अहिले यो कन्सर्टको टिकट लगभग 4 लाख बराबरको टिकट लगिसक्नु भएको छ हिरामाया गुरुङ। मौनता क्षेत्रको अध्यक्ष पनि हुनुहुन्छ र हरेक अभियानमा उहाँ हाम्रो अभिभावक पनि हुनुहुन्छ होइन। उहाँहरूमध्ये 10 जनालाई चाहिँ अहिले भिआर दुलालको तर्फबाट भएको टिकटको लागि चाहिँ हाम्रो आदरणीय दिदी पञ्चमाया तामाङ हुनुहुन्छ, स्वतन्त्र नागरिक महिला दिदीबहिनीको सदस्य हुनुहुन्छ र यहाँ हाम्रो स्वतन्त्र महिला दिदीबहिनीबाट सदस्य नै होइन माया बी मगर र हजुरको शुभ नाम पनि यता भनिदिनु, नवीन राई, नवीन राई हुनुहुन्छ, उहाँ पनि श्रमदाता नै हुनुहुन्छ र उहाँहरू सबैजनालाई पालै पालो चाहिँ मायाले खदा र दिदीले एउटा एउटा टिकट हस्तान्तरण गरिदिनु त। ए तिन खै त म यसो पनि गर्नु पर्यो। भिआइपी टिकट यो चाहिँ 3000 बराबरको भिआइपी टिकट उहाँहरू चाहिँ सिटमा बस्न पाउन सक्नुहुन्छ। आज यसरी काम गरिराख्नु भएको त्यो दिन मजाले चाहिँ आएर होइन नुहाएर भोलिन्टियर सकेर। अनि यहाँ हामीले डोनरको नाम पनि लेखेका छौँ भिआर तुलाधर। यो टिकट चाहिँ बेच्न पाइने छैन, ए दुलाल सरी है, बेच्न पाउनु हुने छैन, हजुरहरूले नै आएर हेर्नुहोला होइन। 3000 बराबरको भिआइपी टिकट छ। खदा चाहिँ हाम्रो सक्रिय सदस्य मायाबी मगरले यता उताबाट सुरु गरौँ क्या, आमाबाट। अनि लु यो खै म बोकिदिन्छु, हजुरले मार्दै जानु त ल। ए हजुर भाइले बोकिदिनु न, उहाँले सबैलाई एउटा एउटालाई यता फर्काएर ल पञ्चमाया दिदी उता फर्किनु हो। सेबास ताली आएन त ताली, ताली सेबास अलिक फराकिलो हुँ त, यता यता आऊ त बुहारी। ल सेबास कति राम्रो देखेँ यो खदा, मलाई साँच्चै मनपर्छ यो खदा। एकजना आउनु भएन रहेछ होइन, कुरा बुझ्दा बोक्नु होइन त्यो नगर्नु। अब ल एकजना अब एकछिन अहिले आउनु भएको छैन, हामी अर्कोपल्ट गर्छौँ। ल अब हजुर यतापट्टि अब सबैजनाले छोटो छोटोमा सबैले भनिदिनु त, सर्ट एन्ड स्विट यताबाट। ए छेउछेउमा गर्दा पास गर्नु ल बोल्दै।
हामीलाई डोनेसन टिकट दिनुहुने भिआर दुलाल अङ्कललाई, दुलाल अङ्कललाई धेरै धेरै धन्यवाद।
दुलाल
हामीलाई चाहिँ अहिले उहाँले जुन दुलाल उसले दिनुभएको छ डोनेसन, हामीले यसरी नै हौसला बढाउनुको लागि हामीलाई गरिरहनु भएको छ र हामीले उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै म यिनै हाम्रो गोपाल भाइलाई दिन्छु।
अब झन् ठुलो ढुङ्गा बोक्ने छ भन्नु।
होइन, म त अब के भन्नु, त्यही धन्यवाद, thank you भन्न चाहन्छु, त्यति हो।
ढुङ्गा त ठुलो ठुलो नि बोकिन्छ।
दुलाल सरलाई धेरै धेरै धन्यवाद। एकचोटि भेट्नु पनि मन लागेको छ, पछि आए पनि भेट्नुला, साह्रै अनुहार हेर्नु मन लागेको छ।
आउनु अमेरिकाबाट आउनु भएपछि
नमस्ते, मेरो नाम उदय उपचङबाङ, म श्रमदाता हुँ। उहाँले अझै हामीलाई जोस जाँगर यत्रो ढुङ्गा बोक्ने अझै ठुलो बोक्ने जोस जाँगर गरिदिनु भएको छ, त्यसमा म धेरै धेरै धन्यवाद भन्छु उहाँ दुलाल दाईलाई धन्यवाद।
ल दुलाल। अब हजुरको
धेरै धेरै धन्यवाद दुलाल,
भिआर दुलाल,
बिआर दुलाल, भिआर दुलाल छोरोलाई, मेरो छोरालाई उहाँदेखिको हामीलाई यहाँ जस्तै श्रमदानलाई यहाँ हामीलाई सबैलाई सम्झेर उहाँले यत्रो टिकट पठाइदिनुहुन्छ।
भिआर
उहाँ यो ठाउँको नभए पनि जुनै ठाउँको भए पनि हामीलाई सम्झेर यसो गर्नुहुन्छ र उहाँलाई सुस्वास्थ्य र लाभ माग्छु र धेरै धेरै सम्पत्ति कमाओस्, धेरै धेरै सुख शान्ति होस्, उहाँलाई लाभ होस्। ल यो टिकट फेरि अर्को ताल पनि फेरि हामीले गऱ्यो भने फेरि पनि गरिदिनुहोस् होइन।
फेरि पनि गर्नु
फेरि आशा राख्दै हामीलाई धरानमा तपाईँहरू छैन भने यो विकासै हुँदैन, देश विदेशले नगरेसम्म। धेरै धेरै धन्यवाद उहाँलाई। अब देश विदेशले त धान्दैछ यो विकास सबै, र हामी त काम मात्रै गर्ने हो। धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। सुस्वास्थ्य लाभ माग्छु म भगवान्सँग। भगवान् रूपी तपाईँ, भगवान् रूपी नै भगवानै भनौँ न उहाँ नि होइन, त्यही भन्दै।
हो त। भिआर दुलाल जी चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ, उहाँ एकदमै मनकारी हुनुहुन्छ, धन छ, मन छ, दुवै सबै कुरा छ उहाँसँग, एकदमै पोजिटिभ भाइब्स भएको मान्छे हो। सबैजनाले मन पनि पराउनुहुन्छ उहाँलाई। हाम्रो अभियान अथवा मेयर हर्क साम्पाङको अभियानलाई एकदमै भित्रबाट चाहिँ बुझ्नु भएको छ, सहयोग गर्नुभएको छ। अनि उहाँले चाहिँ एकदम पहिचान गरेर दिनुहोस् है, तपाईँहरूले आफ्नो नजिकको यताउता भनेर होइन, पक्का त्यो सुरुवात कि चरणदेखि अहिलेसम्मको चाहिँ भनेर भन्नुभएको छ। मात्र यति 10 जना मात्रै चाहिँ होइन, फेरि पनि होइन, तर सबैले छान्दाखेरि चाहिँ उहाँहरूले नै छान्नुभयो है। फेरि हामीले चाहिँ छान्न लगाएका थियौँ श्रमदानमा जानेहरूलाई, ल को को हो त सुरुवातदेखि अहिलेसम्म भन्दाखेरि चाहिँ जसलाई सोद्धा पनि उहाँहरूकै नाम आयो हो, त्यो हिसाबमा चाहिँ हो। अब फेरि पनि डोनेसन टिकट आउँदाखेरि चाहिँ उहाँहरूलाई फेरि आयो भने त हामीले केही भन्ने होइन, दिने नै हो होइन। तर पनि अब पक्का श्रमदाता चाहिँ यसरी चिनिनु हुँदो रहेछ। म चाहिँ साँच्चै आँखा चिन गरेर भन्न पर्दाखेरि पनि श्रमदाताहरूमा इमेजमै मेरो उहाँहरू नै आउँछ कि, जलजल पसिनाहरू, पसिनै पसिना होइन, धुलै धुलो आउँछ। त्यो भएकोले गर्दाखेरि पक्का पहिचान गरेर हामीलाई यो लिस्ट 10वटा दिनुभएको छ। अनि बिहार दुलालजीलाई चाहिँ एकदम मनैदेखि आभार व्यक्त गर्दछौँ। आज हामीले चाहिँ हतार हतारमा यसरी नै काम गऱ्यौँ। 4जना चाहिँ अब अर्कोपल्ट ल्याएर फेरि पनि यसरी नै हामी पारदर्शी रूपमा प्रस्तुत गर्नेछौँ भन्दै अरू सबैजनालाई यसरी नै तपाईँहरूलाई मन परेको श्रमदातालाई चाहिँ टिकट किनेर सहयोग गर्न सक्नुहुन्छ। धन्यवाद। सेवाहरू। ल,
टिकट दरहरू कति कति छ त्यो पनि सबै भन्नु।
हाम्रो कार्यक्रमको टिकट दर रहेको छ जेनरल टिकट 500, अनि फ्यान पिट 700, अनि अर्को 1000, भिआइपी टिकट चाहिँ 3000 र डोनेसन टिकट 7500 छ। 3000को टिकट र डोनेसन टिकटमा सिट हुन्छ र बाँकी चाहिँ बाहिर नाच्दै नाच्दै होइन, धुलोसँग खेल्दै हो छ, त्यो छ होइन।
फेरि इन्जोय गर्ने चाहिँ कम्ती टिकटको रहेछ।
500, 700, 1000, 3000 र 7500 छ। तर 3000 र 7500को चाहिँ सिट छ, अरू चाहिँ हुँदैन। तर सिटमा पनि बस्नुहुन्न त्यो दिन एकदमै। अब धीरज राई जस्तो व्यक्ति, प्रकाश सपुत जस्तो एकदमै तताउनु हुने मान्छेले उहाँहरूलाई बस्न दिनुहुन्न, त्यसैले सिटको आवश्यकता नपर्ला होइन। र अहिले चाहिँ तर अब कलाकारहरूलाई पनि धेरैजनाले डोनेसन गरिसक्नु भएको छ। अब केयर एन्ड जोयको 8जना मेम्बर्स छन्, अब त्यो बाँकी हुनुहुन्छ। तपाईँहरू केयर एन्ड जोय ब्यान्डलाई पनि स्पोन्सर गर्नुहुन्छ काठमाडौँदेखि धरानसम्म ल्याउन र लजिङ फुडिङको लागि गर्नुहुन्छ भने अब उहाँहरू बाँकी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ स्पोन्सर गरेर ऊर्जा दिन सक्नुहुन्छ, हाम्रो अभियानलाई सहयोग गर्न सक्नुहुन्छ। धन्यवाद।
डोनेसन टिकट चाहिँ किन भनियो त्यो बारे पनि भन्नु।
हजुर,
डोनेसन टिकट किन भनियो त्यो बारे पनि भन्नु।
डोनेसन टिकट भनेको चाहिँ एउटा पाइपको चाहिँ अहिले 7000 रहेको छ र 7500 चाहिँ किन गऱ्यौँ भन्दाखेरि हामीले कार्यक्रम पनि हेर्न आउनुहुन्छ उहाँ, त्यो डोनेसन त भइ नै हाल्यो, तर मनोरञ्जन पनि भएकोले गर्दाखेरि त्यत्र चाहिँ राष्ट्रिय स्तरका हाम्रा कलाकारहरू आउनुहुन्छ, उहाँहरूलाई हेर्नको लागि भए पनि भनेर हामीले 7500 चाहिँ एउटा पाइप बराबरको डोनेसन टिकट हो, त्यो चाहिँ शिलालेखमा पनि रहन्छ भनेर चाहिँ जानकारी गराउन चाहन्छु। धन्यवाद।
ल तपाईँ राजा पछाडि जानु त अति।